सकौँ। Hello guys, welcome back to my YouTube channel. आज फेरि म हजुरहरू सामु नयाँ मुकबाङ भिडियो भइसकेको छु है। आज मेरो खानामा चाहिँ यसो यहाँनिर खसीको मासु छ, खसीको मासु ग्रेभी झोल। अनि यहाँनिर लिएर चाहिँ मैले यो चाहिँ सुपको साग भटमास हालेर बनाएको है। यहाँ छ गुन्द्रुकको अचार पऱ्यो, सल्लाहको ढिँडो, दुईवटा खुर्सानी, यो चाहिँ खुर्सानीको अचारबाट सिकेको हो। ल गाइस, ढिँडो सेलाउँछ, ढिला नगरी खान सुरु गरौँ। भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। मन परेमा लाइक, सेयर र कमेन्ट गर्नु नबिर्सनु होला है त। साथै नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला भन्दै फर्स्ट बाइट लिएँ है त गाइस। चट्ट खसीको मासुको झोल चखौँ। दामी। तातो पोल्यो। सुपको साग लगाउनु चखौँ। यो सुपको साग सुक्खा छ, तर पनि दामी हुन्छ यो। बास्ना मिठो आएको छ। गाइस, डल्ले खुर्सानी पाइएको थिएन, भोलि आउने कुरा छ। अब अहिले चाहिँ यो अचारमा डल्ले खुर्सानी अचार बनाएको डल्ले खुर्सानी एउटा खाउँ। क्या दामी टेस्ट छ भने यो, मजा आएको है। आयो, हामी खानु पाइँदैछ। चाहिँ अचारसँग।
हातले पिरो आएछ। गाइस, मैले यहाँ यो मासु ग्रेभी। रातो पनि टोकौँ। दामी। गाइस, अहिले मेरो फाइनल सर्ट है, चट्ट माथि आयो। अचार पनि आउँछ, मासु चाहिँ मात्रै मिस्दै गरौँ फेरि है। खाना पनि मिक्स, मासु पनि खाइन्छ, डबल काम। मासु रहेछ, हड्डी सबै खानाको हड्डी रहेछ। यसलाई यसो गरौँ।
गाइस, पिरो पिरो बवाल भयो है, अलिक धेरै नै पिरो भयो। खाना चाहिँ मस्तले खाइयो। फेरि अर्को भिडियोमा भेटौँला भन्दै बिदा चाहेँ है गाइस। Bye bye.